दार्जिलिङ स्थित लंगव्यू चा बागान का एक महत्वपूर्ण सभा संपन्न किया था श्रमिक भवन में सिलीगुड़ी में। एलटीए एरियर, वेजेस का एरियर, सैलरी वेजेस, ग्रेचुटी और सैलरी वेजेस करके पूरा ये पूरा करके मोटा मोटी 16 करोड़ 16.5 करोड़ आसपास का एक पूरा ड्यूज है। तो यही ड्यूज के बारे में हम लोग बहुत मीटिंग किए, 11, 12, 14, 15 कितना मीटिंग हुआ, 9-10 अग्रीमेंट हुआ, सब अग्रीमेंट मैनेजमेंट फेल किया। उसके बाद आज एक मीटिंग बुलाया गया है जिसमें मालिक उपस्थित है, मगर यहाँ का अकाउंटेंट, फाइनेंशियल अकाउंटेंट सबरी घोष और गार्डन का मैनेजर एपी सिंह उपस्थित थे। तो वो लोगों का एक प्लान ऑफ एक्शन आज वहाँ वो लोग दिए, क्योंकि लास्ट जो 9 मार्च 2024 के मीटिंग में वो लोग को प्लान ऑफ एक्शन देने के लिए बोला गया था सरकार की तरफ से। तो प्लान ऑफ एक्शन में वो लोग बोले हैं कि इस मार्च का सैलरी जून में देंगे, अप्रैल का सैलरी जुलाई में देंगे और मई का सैलरी या सितंबर का सैलरी, सितंबर का 2024 सितंबर का सैलरी बोनस के बाद देंगे, ऐसा टाइप का लिखा हुआ है यहाँ पर। तो उसके बाद एरियर कितना, सैलरी कितना, इसके बारे में कुछ लिखा नहीं गया है। और जो ये ग्रेचुटी है, ग्रेचुटी का पूरा 25 लोग का ग्रेचुटी, पूरा ग्रेचुटी महीना महीना करके 10,500 करके देंगे बोल के इस टाइप के एग्रीमेंट और इंस्टॉलमेंट में करके दिया है। मगर हम लोग एकदम निर्दिष्ट रूप में हम लोग बोल दिए कि ये जो प्लान ऑफ एक्शन है ये लॉन्ग टर्म विजन नहीं है, इसमें खाली इस साल का मतलब ग्रीन लीफ उठाने का और वहां से नाफा लेने का खाली एक ये प्लान ऑफ एक्सन है। मगर इस बगान को जिस तरीके से 2013 से पीएफ नहीं डिपॉजिट किया, जिस तरीके 2013 से इसको आस्ते आस्ते नष्ट करते आया है, तो उसका एक लॉन्ग टर्म विजन इस बगान को फिर आगे आगे की तरह के कैसे करेंगे। नया फैक्ट्री बना, फैक्ट्री तो है मगर उसको ये लोग चलाते नहीं है, पीएफ कंटिन्यू करना पड़ेगा, मेडिकल फैसिलिटी देना पड़ेगा। ये सब बात को हम लोग रखते हुए हिल प्लांटेशन एम्प्लॉइज यूनियन की तरफ से आज ये प्लान ऑफ एक्शन को हम लोग धिक्कार करके हम लोग का अपना अपना न्यू इसका काउंटर प्लान ऑफ एक्सन हम लोग अंदर में दिए।
हाम्रो भाग्नु पाउँदैन, पाउँदैन, पाउँदैन। हाम्रो खर्च छुट्याइदेऊ, छुट्याइदेऊ, छुट्याइदेऊ। हाम्रो क्वालिटी छुट्याइदेऊ, बुझाइदेऊ, बुझाइदेऊ। हाम्रो खर्च छुट्याइदेऊ, छुट्याइदेऊ, छुट्याइदेऊ। हाम्रो स्यालेरी छुट्याइदेऊ, छुट्याइदेऊ, छुट्याइदेऊ। खाता छुट्याइदेऊ, छुट्याइदेऊ, छुट्याइदेऊ। छुट्याइदेऊ, छुट्याइदेऊ, छुट्याइदेऊ। हाम्रो खर्च चाहिन्छ, चाहिन्छ, चाहिन्छ। हाम्रो तलब चाहिन्छ, चाहिन्छ, चाहिन्छ। दिन्छ भने छुट्याइदेऊ, छुट्याइदेऊ, छुट्याइदेऊ।
जय श्रमिक। आजमा हामीले प्लान अफ एक्सन बारेमा धेरैवटा कुराहरू हाम्रो चार्टर अफ डिमान्डदेखिको लिएर हामीले जब हाम्रो डिमान्डहरू फर्स्ट फर्स्टभन्दा अगाडि नै बुझाएका थियौँ, त्यति बेला म्यानेजर यताउता भागेर मिटिङ नगरेर के नगरेर जुन चाहिँ परिस्थिति बनियो, त्यो परिस्थिति बनिसकेर आजको दिनमा हामीले यस्तो यो मिटिङ गरेको कतिवटा मिटिङ आइसक्यो यहाँनिर, अनगन्ती मिटिङ। हामीले अग्रिमेन्ट मात्रै 11वटा अग्रिमेन्ट गरिसकेको छौँ। अग्रिमेन्ट फेलियर, हरेक अग्रिमेन्ट फेलियर। यसकै प्रमाण हो म्यानेजमेन्टले राम्रो काम गरेको छैन भनेको चाहिँ। यो काम किन गरेन? किनभने म्यानेजमेन्टले समयमा हाजिरा दिएन, समयमा स्यालेरी दिएन, पिएफ बुझाएन, ग्रेचुटी दिएन, एलटिए दिएन, एरियर दिएन, बोनस माग्दाखेरि कमान बन्द गर्यो, हामी अनसन बस्दाखेरि कमान भएको सस्पेन्सन अर्डर गरेर भाग्ने यही म्यानेजर हो। हो, त्यही कारणले यो चाहिँ प्रमाण हो मालिक र म्यानेजमेन्ट चाहिँ कतिको फ्याकुलो छ यो कमानको भनेर। अनि हामीले यो सबै भित्र कुरा राखेका छौँ।
हामीले
त प्लान अफ एक्सन भन्नुको मतलब के बुझेको हो भन्दाखेरि त लामो दृष्टि, यो कमानलाई कसरी अगाडि बढाउनु, कसरी राम्रो बनाउनु, त्यो हो त प्लान अफ एक्सन त खासमा त हो। त्यो प्लान अफ एक्सन नदिएर चाहिँ यिनीहरूले चाहिँ अगस्त सेप्टेम्बरहरूसम्म पत्ती टिपाउनेसम्म चाहिँ यिनीहरूलाई चाहिँ वालटाल पार्छु भनेर प्लान अफ एक्सन चाहिँ लेखेर दियो। हो त प्लान अफ एक्सनमा चाहिँ सबै दोषारोपण चाहिँ युनियन, श्रमिकहरू अल्छे छ, काम बढाउनु पर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर मात्रै लेखेको छ। अन्त एडिसनल लेबर कमिसनर आज जेएलसी हुनुहुँदैन थियो, एडिसनल लेबर कमिसनर पार्थ विश्वास नयाँ आउनु भएको छ, उहाँहरूले भन्नुभयो कि यो त एकदमै यो ब्लेम गेम, कसैलाई दोषारोपण गर्ने मिटिङ होइन, यो दोषारोपण गर्ने मिटिङ होइन, यो त तिम्रो प्लान अफ एक्सन दियौ, प्लान अफ एक्सनमा कुरा हुन्छ भनेर हाम्रो सबैजनाले भन्यौँ। हामी होइन प्लान अफ एक्सनमा सरकारले उयसले मालिकले दिनुपर्छ भन्दाखेरि अन्त सबरी घोष र एपी सिंह थियो। अन्त हामीले बारम्बार भन्दैछौँ होइन, हामीले पहिला के कुरा राख्यौँ भन्दाखेरि चाहिँ सबै स्यालेरी ड्युज र वेजेसहरू र यो ग्रेचुटीको कुरा छ, यो चाहिँ आजै सेटल गर्नुपर्छ, यसरी चाहिँ हुँदैन। करेन्ट पिएफको कुरा तिमी आजै सेटल गर्नुपर्छ भन्दाखेरि ALG sir, additional labour sir Partha Biswas सरले भन्दाखेरि उहाँहरूकोमा जवाब छैन। भनेपछि एकदमै नन प्रोफेसनल, यो यस्तो एटिट्युडले कुनै पनि इन्डस्ट्री चल्दैन भनेर एडिसनल लेबर सरले स्पष्ट भनिदिनु भयो कि यसरी चल्दैन, कसरी चलाउँछौ तिमीहरू, नामले उस गरेर देऊ भन्दाखेरि लास्टमा हामीले यति पनि भन्यौँ कि यो हामी त यहाँनिर त तपाईँको हाजिरा र स्यालेरी मात्रै माग्नु आएको होइन नि त, यहाँनिर त हामी चाहिँ यो कुरो त रेगुलर हुनुपर्छ, टाइममा दिनुपर्छ, टाइममा दियो भने पो श्रमिकहरूले काम गरेको पनि काम दाम समयमा पाउँछ, अनि पिएफहरू तपाईँले करेन्ट दिनुपर्छ भन्ने हेतुमा पाएको त हामी त। तपाईँलाई हामी त्यो वेजेस नै माग्नुपर्ने, त्यो स्यालेरी नै माग्नुपर्ने भए त तपाईँलाई कमानमै तपाईँलाई थुनेर भए पनि हामी जसरी भए पनि मागिहाल्थ्यौँ नि। र हामीले स्पष्ट पनि भनिदियौँ कि यति एटिट्युड हो भने चाहिँ सर, एटिट्युड सर तपाईँलाई लाग्छ यो लङभ्यू कमान चल्छ? चल्दैन भने सरले। त्यसो भए हामीले पनि यो पनि भनिदियौँ कि नयाँ मालिक यदि ल्याउनुपर्छ भने यो तपाईँहरूको दायित्व हो। अन्त उहाँ आज हामीले एग्रिमेन्ट गरौँला, यस्तो एग्रिमेन्ट त कति गरेको गरेको हो, त्यो एग्रिमेन्ट फेल गऱ्यो भने कसको दायित्व हुन्छ भन्दा चाहिँ हामी एग्रिमेन्ट गरेनौँ। यो चाहिँ हो तपाईँको आज मिनट्समा के के मिनट्स, मिटिङमा के के मिनट्स भयो, हामीले युनियन्सले पनि सबै युनियनहरूले पनि आफ्नो डिमान्डहरू पेश गर्यो र लङभ्यूको प्रेजेन्ट सिचुएसनको बारेमा एक एक गरेर सबैजनाले भने। म्यानेजमेन्टको पक्षबाट पनि यिनीहरूको प्लान अफ एक्सन यो कमान चलाउनुको लागि यो भनेको थियो, त्यो दियो। तर यो चाहिँ जस्तो ह्युज जति लाइबिलिटी छ, पेन्डिङ हाम्रो पैसाहरू छ, ग्रेचुटी, पिएफ, एलटिए वेजेस, त्यो पनि युनियनहरूले डिमान्ड गर्यो भनेर लेखेको छ यहाँनिर। त्यसपछि the management should place their plan of action for the pending dues of 2013 देखिको 2024 सम्म त हाम्रो के के पाएको छैन। अन्त हामीले भन्यौँ, डिमान्ड गरेका थियौँ कि यो जति 13 दिनको 24 सम्म छ, कति कहिले तिर्छस् यो पैसा, यसको पनि प्लान अफ एक्सन लेखेर दिनुपर्छ भनेर भन्यौँ। हो, त्यो पनि लेखेको छ यहाँनिर।
45 दिन।
45 दिनभित्रमा, 45 डेजभित्रमा लेखेर दिनुपर्छ भनेको छौँ। The current PF dues for the period January 2025 to May 2025 should be cleared by next 7 days. जनवरी 2025 देखिको मेसम्मको जति पिएफ हाम्रो करेन्ट पिएफहरू छ, यो चाहिँ 7 दिनभित्रमा पेमेन्ट गर्नुपर्छ भनेर यहाँ डिमान्ड गरेको त्यो पेश गरेको छ यहाँनिर। अर्को, the gratuity should be cleared fully and finally within next 7 days. Gratuity चाहिँ सबै ग्रेचुटी चाहिँ 7 दिनभित्रमा फुल फाइनल गर्नुपर्छ भनेर जुन चाहिँ हामीले डिमान्ड गरेको थियौँ, हो त्यो पनि हामीले लिखित रूपमा पायौँ आज यहाँनिर। यो लिखित रूपमा पाएँ, हाम्रो लागि यो डकुमेन्टेसन हुन्छ, हाम्रो लागि यो हतियार हुन्छ। अन्त wages and salary should be cleared within 7 days. यो जुनको महिनामा 2 महिनाको स्यालेरी जम्मा गरेर सेप्टेम्बरको 20 दिन, मार्चको 9 दिन र अप्रेलको 30 दिन गरेर जुन चाहिँ 59 डेज बनेको थियो 2 महिनाको इक्विभ्यालेन्ट, यो 2 महिनाको इक्विभ्यालेन्ट हाजिरा चाहिँ यो 7 दिनमा दिनुपर्छ भनेर यहाँ लेखेको छ। यो पनि नोटेड गरायौँ हामीले। र फ्याक्ट्री पनि 7 दिनभित्रमा खोलिनुपर्छ भनेर लेखेको छ। On the other hand, the management stated that they will pay the salary of March. म्यानेजमेन्टले चाहिँ के भन्यो, मार्च, अप्रेल र सेप्टेम्बर, लास्टको सेप्टेम्बरको यो चाहिँ यिनीहरूले जुन 10 तारिकतिर भनेर भित्रमा दिन्छ भनेर भन्यो। त्यसको बादमा the for payment of salary for the month of May and June will be cleared by July 2025 10। जुलाईको 10 तारिकभित्रमा चाहिँ मई 2025 र जुन 2025 को चाहिँ जुलाईको 10 तारिकभित्रमा क्लियर हुन्छ भनेर म्यानेजमेन्टले भन्यो। In addition, the payment of wages for 2 fortnights, दुईटा 15को जुन हाजिरा छ, will be done in the month of June 2025, जुन भित्रमा यो दिइसक्छ भनेर भनेको छ। The fund of 3 lakh ग्रेचुटीको पैसा towards payment of gratuity will be allotted regularly. भनेपछि प्रत्येक महिनामा चाहिँ 3 लाख गरेर चाहिँ 25 जना जुन चाहिँ थियो तिनीहरूले तिनीहरूकोमा पाउँछ भनेर लेखेको छ, लिखित रूपमा पाएका छौँ हामीले यहाँनिर। आजको मिटिङमा हामीले जति सोचेर आएका थियौँ त्यति नभए तापनि हामीले म्यानेजमेन्टलाई प्रेसर दिन हामी यहाँबाट उस भएको सक्षम भएका छौँ। म्यानेजमेन्टलाई प्रेसर दिएको छौँ र सँगसँगै सरकारले पनि यहाँनिर आज यहाँनिर यो लिखित रूपमा यो भनेर यो प्रकारको प्रेसर दिएर चाहिँ म्यानेजमेन्ट अलिकति डराएर प्रेसर भएर गएको छ यहाँदेखिको। यो एउटा सानो भए पनि यहाँ आजको यो मिटिङको, तपाईँहरूको आन्दोलनको, तपाईँहरूको निरन्तरताको यो एउटा आज यो एउटा रिजल्ट हो। हो त्यही कारण भोलिदेखिको अब 7 तारिक भनेको छ, 7 जुनसम्म राम्ररी काम गर्ने, 7 जुन भित्रमा पैसा हाल्छ, त्यसपछि पैसा हाल्छ हाल्दैन, त्यसपछि हामी माथि गएर म्यानेजर सर आज त पक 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 बोल्नु हुँदै थियो यहाँनिर। अब म्यानेजर सर गार्डन लेभलमा पनि त्यतिकै पक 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 बोल्नु पर्यो। हो, त्यही कारण चाहिँ यो हामीले हेरौँ, आजको दिनमा हामीले यो मिनट्स पाएको छौँ, यति मिनट चाहिँ भोलिको दिनमा यो हाम्रो लागि डकुमेन्टेसन हुन्छ। र आजको दिनमा एक महिना पर्खेर जुलाईको जुन चाहिँ यो मिटिङ छ, यो चाहिँ धेरै महत्त्वपूर्ण मिटिङ भएर जानेछ। हो, त्यस्तो प्रकारले हामीले आन्दोलनलाई बिल्डअप गर्दै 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 अगाडि जाने हो।
पीएफमा धर्ना
पीएफ को धर्ना गर्ने हो, पीएफमा करप्सन छ त्यसको विरोधमा धर्ना गर्ने हो। लामो बाटो छ, तर लङभ्यू कमानलाई यदि हामीले फेरि पहिलाकै त्यो गरिमामा लानु हो भने यो लामो बाटो नै एउटा मात्रै बाटो हो, सर्टकट बाटो केही छैन यसको। त्यही कारण यो लामो बाटो, निरन्तरताको बाटो र कमानमा एक सबैजनालाई आज जे भयो त्यो राम्रोसँगले भन्ने, भोलि राम्रोसँगले बुझाउने र हो त्यही कारण भोलि 7 तारिकसम्म हामी मजाले पर्ख्यौँ र श्रमिकहरूको एउटै मात्रै बाटो हो, त्यो बाटो हो स्वतन्त्रताको बाटो, त्यो बाटो हो आफ्नो कामको दामको बाटो र आफ्नो इज्जतले जिउनु सक्ने एउटा जिन्दगीको बाटो। त्यही कारण म फेरि भन्न चाहन्छु कि आज यस्तो भएको छ, कसैले पनि अग्रिमेन्ट गरेन, यो मिनट्स हो र एएलसीले आज प्रेसर दिएर मालिक पक्षलाई प्रेसर दिनमा सक्षम भएको छ। जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक।
एक दिन त पहिले उठाएन, बादमा त मेरो उठाएको।